परमेश्वरसँग घमण्ड गरेर मौका दिउँ कि हामीले, कोहीसँग जुधेर मौका दिउँ कि, कोहीसँग क्षमा लेनदेन नगरेर मौका दिउँ कि हामीले, होइन परमेश्वरको वचन विपरीत जिएरको मौका दिउँ कि हामीले। त्यही कुराले यो सानो सानो कुराले अल्झाएर तपाईँ र मलाई नर्कमै नपुऱ्याउला, तर सानो सानो कुराले अल्झाएर यस पृथ्वीमा तपाईँ र मलाई यो शरीरमा बढ्न कहिले पनि दिँदैन, आत्मामा बढ्न पनि कहिले पनि दिँदैन। सधैँ तपाईँ मेरो जीवन त्यतिमै सीमित गरिदिन्छ। केले? मौकाले। तर मौका पाउँदा अझै प्रभुमा अघि गर्ने व्यक्ति बन्नु। हालेलुया। त्यति बेला समस्याको समाधान हुन्छ। मौका अगुवा पास्टर लिडर सुनिरहनु होला। मौका पाउँछ चौका हान्छ। हामीले कति यस्तो कुराहरू सुनेको छौँ। मैले सेवकाई सुरु गरेको धेरै भएको छैन, 4-5 वर्ष मात्र भयो, तर यो भित्र पनि मैले यस्तो विभिन्न कुराहरू सुनेको छु। मौका पाउँछ कि मानिसले चौका हानिहाल्छ, अनि त्यति बेला मानिसको जीवनमा समस्या आइपर्छ। अनि त्यति बेला चाहिँ प्रभुसँग रुन्छ कि, अनि त्यति बेला चाहिँ तपाईँले हामीले फेरि मौका दियो दियो अनि गएर उफ्री उफ्री प्रार्थना गरेर अधिकार गरेर हुँदैन। मौका दिएको छ, तपाईँ मौकालाई स्वीकार गर न, अब मौका नदेऊ न, तिमी उफ्रिनै पर्दैन नि, त्यसै ठिक हुन्छ नि। हालेलुया, हालेलुया। त्यो विश्वास खोइ हाम्रो जीवनमा, त्यो विश्वास कहाँ गयो हाम्रो जीवनमा? पहिलो शताब्दीमा हामीले हेऱ्यौँ भने फर्स्ट सेन्चुरीको मण्डलीहरू यति साह्रो आत्मामा अघि बढ्थ्यो, त्यो विश्वासको दौडमा हिँड्थ्यो। हालेलुया। अघि हामीले परमेश्वरको वचन पढ्यौँ कि हामीले कसरी स्वर्गसँग जोडिने, कि स्वर्गको उपस्थितिलाई कसरी ल्याउने, स्वर्ग चाहिँ हाम्रो बिचमा कसरी झल्काउने भन्ने बारेमा हामीले वचनहरू सुन्दै थियौँ।
वाउ, विश्वास। यस यस। कसरी ल्याउने? यस।
अनि स्वर्गको त्यो अधिकारलाई चाहिँ कसरी तपाईँ र हामीले प्रयोग गर्ने भन्ने बारेमा नि हामी सुन्दै थियौँ। हालेलुया।
यस यस यस
अनि यो चाहिँ साधारण कुरो होइन, शब्द साधारण हो, बोली साधारण होला, तर यो बोलेको कुरो चाहिँ वचन चाहिँ साधारण होइन, वचन चाहिँ शक्तिशाली, पावरफुल, powerful.
यस, होइन होइन, शक्ति। Wow, glory glory.
hallelujah. परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। परमेश्वर चाहिँ मिराकलको परमेश्वर।
Yes yes, receive गर्नुहोस् मण्डली, रिसिभ।
हालेलुया। अनि तपाईँ र मेरो जीवनमा आज चङ्गाइको कुरा गर्दै गर्दा मैले यहाँ भन्दै थिएँ हाम्रो टिमलाई पनि, चङ्गाई प्रोग्राम त भनेको छ, तर खोइ त अन्धोलाई नि देख्थिनँ, गुङ्गोलाई नि देख्थिनँ, होइन लाटोलाई देख्थिनँ, अथवा बहिरोलाई नि देख्थिनँ, लङ्गरहरूलाई पनि देख्थिनँ, बेडमा भएकोलाई पनि देख्थिनँ, व्हिलचेयरमा भएकोलाई पनि देख्थिनँ। मेरो काम चाहिँ रहेन रहेछ, तपाईँहरू मात्र बोल्नुहोस् भनौँ कि भन्ने पनि लाग्दै थियो, र केही कुरा भने पनि मैले खोइ त देख्थिनँ त भने पनि। अनि परमेश्वरले मलाई भित्र आत्मामा एउटा आवाज के दिनु भने, यहाँ आउने आज सबै रोगी बिरामी छ, बुझ्नुहुन्छ कसरी भन्ने बारेमा।
यस
आज तपाईँको देखेको छैन, तपाईँको आँखा अन्धो छैन होला, आज तपाईँको मुख लाटो छैन होला, आज तपाईँ पेटमा हुनुहुन्न होला, तपाईँ व्हिलचेयरमा हुनुहुन्न होला, तर तपाईँ र म बिरामी छौँ।
यस, हुनुहुन्न हुनुहुन्न होला। यस, बिरामी छौँ,
मान्छेको जीवनमा तिनवटा चिज हुन्छ नि, तिनवटा क्षेत्रमा बिराम हुन्छ मान्छे। हेर्नुहोस् है, शरीर, प्राण, आत्मामा मान्छे बिरामी हुन्छ। अनि मलाई परमेश्वर के भन्नु भने सबैजना रोगी छ, बिरामी छ।
रोगी छ,
तपाईँ र मेरो घर परिवारमा कुरा मिल्दैन त्यो पनि बिमार हो। तपाईँ र मेरो जीव मुखबाट चाहिँ नराम्रो फोहोर कुराहरू निस्किन्छ त्यो पनि बिमार हो।
बिरामै हो, बिरामै हो,
हेर्नुहोस् है, तपाईँ र मलाई यो शरीरको अभिलाषातिर खिच्छ त्यो पनि बिमार हो, बिमार।
बिरामै हो।
हेर्नुहोस् है, हरेक बिमार हुन्छ। अनि प्राणको बिमार हुन्छ। त्यो प्राणको बिमार चाहिँ तपाईँ र मैले देखिँदैनौँ। तपाईँ र मेरो भावनामा चोट पुग्छ, अनि त्यो प्राणको भावनाको क्षेत्रमा जब चोट पुग्छ, अनि चोट पुग्दै गर्दा चाहिँ तपाईँ र मलाई कोही मानिसले आएर सम्झाइदिने हुन्थ्यो, कोही मानिसले मेरो बोझ बोकिदिने हुन्थ्यो भन्ने कुरो चाहिँ हामीलाई लाग्छ। र कतिपटक कोही व्यक्तिहरू चाहिँ हाम्रो कुरा सुनिदिँदै गर्दा चाहिँ हामी हृदय चाहिँ हिलिङ रुन्छ। हेर्नुहोस् है, प्राणको रोगहरू छ, अनि प्राणको रोगहरू चाहिएको छ।
यस, चाहिएको छ,
हेर्नुहोस् है, चाहिएको छ हामीलाई हो। हजुर हजुर, ए हामीलाई प्राणको रोग चाहिएको? ओके, कुरो बुझ्नुहोस् है, त्यत्तिकै हो नभन्नुहोस्, म तपाईँहरूलाई कता लाँदैछु भन्ने कुरो के हो भने प्राणको रोग चाहिँ हामीलाई चाहिएको होइन। किन जब प्राणमा तपाईँले मेरो रोग लाग्छ अनि यो शरीरलाई त्यतैतिर कुदाइदिन्छ।
कुदाइदिन्छ।
हेर्नुहोस् है त, प्राण भनेको चाहिँ बिच भागको कुरो हो। यो प्राणले जब भित्रबाट निर्णय लिन्छ, सोध्छ, अनि यो दिमागले त्यतै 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 के भन्छ, चला चला भन्छ, अनि त्यसै चला गरेर हाम्रो शरीरले पनि त्यतै त्यतै काम गर्छ। अनि हामीले आत्मालाई मानेको छौँ, आत्माको कुरो सुनेको छैनौँ। तर परमेश्वरको वचनले के भन्दैछ भनेदेखि चाहिँ नि शरीर, प्राण, आत्मा, घरमा कुरो नमिल्नु, विभिन्न किसिमका आज मानिसहरूलाई रोग छ, बिमार छ, गरिबी छ, टेन्सन छ, फिक्री छ, चिन्ता छ, घरको चिन्ता, श्रीमतीको चिन्ता, श्रीमानको चिन्ता, छोराछोरीको चिन्ता, भविष्यको चिन्ता।
चिन्ता, विभिन्न किसिमहरूको चिन्ता छ। अनि यो चाहिँ के को लागि हो भन्दै गर्दाखेरि चाहिँ हामी संसारमा हुँदै गर्दाखेरि चाहिँ हामी भित्र हुने एउटा त्यो परमेश्वरको महिमासम्म पुग्ने कुरालाई रोकिदिने कुराहरू यो चाहिँ हेर्नुहोस् है त। योले आज मान्छेलाई यति साह्रो सताइसकेको छ। मान्छे किन डिप्रेसनमा पुग्छ, मान्छे किन सुसाइड गर्छ भन्दै गर्दाखेरि प्राणको रोग, अनि सबैभन्दा बडो डेन्जर चाहिँ प्राणको रोग तपाईँ र मेरो भित्र बसेको छ भने आज यसै समयदेखि हट्नुपर्छ। हालेलुया, हालेलुया। त्यही भएको कारणले तपाईँ र हाम्रो अब विश्वासको बारेमा हेरौँ। म विश्वासको बारेमा केही बोल्दैछु। विश्वास भनेको चाहिँ के हो भन्ने बारेमा हामी थोरै हेरौँ। बाइबलमा हामीले विश्वासको बारेमा हेर्दै गर्दाखेरि थुप्रै कुराहरू देख्छौँ। विश्वास हेर्नुहोस् है, के हो त विश्वास भनेको? किन चाहिन्छ विश्वास हामीलाई? विश्वासले हामीलाई के गर्छ र विश्वास हुँदा के हुन्छ, नहुँदा के हुन्छ हाम्रो जीवनमा? विश्वासले हाम्रो जीवनलाई कहाँ पुर्याउँछ, कुन स्तरमा पुर्याउँछ भन्ने कुराहरू चाहिँ आज हामी हेर्नेछौँ र विश्वासद्वारा चङ्गाई कसरी आउँछ भन्ने कुरालाई हेर्नेछौँ। अनि आज भएको रोग, बिमार, चिन्ता, फिक्री, रोग, बिमार, शरीरमा गाँच्ने, आत्मामा चल्न नदिने, शरीरलाई विभिन्न कुराहरूमा लोत लगाउने कुराहरू त सबै बिमारीलाई हामी आज पोको पालेर फालेर जानेछौँ। हालेलुया, हालेलुया। त्यो पोकाहरूलाई, त्यो बन्धनहरूलाई आज हामी चुडाएर जानेछौँ।
Hallelujah.
हालेलुया, हालेलुया।
Amen. Hallelujah.
यदि साँचो हृदयले जुन व्यक्तिले विश्वास गर्छ, साँच्चै प्रभु तपाईँ हुनुहुन्छ अनि म मेरो बन्धनलाई फाल्छु। हालेलुया। त्यो व्यक्तिले विश्वास गर्न सुरु गर्छ, त्यो व्यक्ति चाहिँ परमेश्वरसँग जोडिन सुरु गर्छ। अनि जुन व्यक्ति परमेश्वरसँग जोडिन्छ, जुन व्यक्ति चाहिँ परमेश्वरसँग विश्वास गर्छ अनि विश्वासको दौडमा हिँड्छ, अनि त्यति बेला चाहिँ परमेश्वरले उसको जीवनमा स्वाट्टै काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। विश्वासले चाहिँ कस्तो कुरो सिकाउँछ भन्ने चाहिँ जुन कुरो हुँदैन, है म विश्वासको बारेमा बोल्दैछु, के हो विश्वास भन्ने बारेमा चाहिँ विश्वासले जुन कुरो हुँदैन, जुन कुरो अब सिद्धियो, जुन कुरो अब छैन, जुन कुरो असम्भव भन्छ नि, त्यो कुरालाई अब हुन्छ, अब सक्छ, त्यो कुरो सम्भवमा परिणत हुन्छ भने तपाईँ मेरो विश्वास हो। हालेलुया। विश्वास चाहिँ त्यो हो जुन कुरा चाहिँ अब नहुने कुरा चाहिँ हुन्छ भने तपाईँले मेरो विश्वास हुनुपर्छ। हालेलुया। हिब्रूको पुस्तक हामीले 11:1 पढ्यौँ भने त विश्वासको बारेमा लेखिएको छ। छिटो पढिदिनुहोस् त हाम्रो टिमहरूले हिब्रूको पुस्तक।
यहाँनिर यसरी लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
हालेलुया। विश्वास चाहिँ आशा राखिएको कुराको र नदेखेको कुराको ठिक भरोसा भनेको चाहिँ पक्का निश्चित हुन्छ हुन्छ। हालेलुया।
हालेलुया।
यो तुरै छोटो छ तर विश्वास चाहिँ डम्मै टल्केर यहाँसम्म हुन्छ भनेपछि हुन्छ हुन्छ भन्ने विश्वास हो क्या। हालेलुया। अब अहिले कहिले पत्याउनुहुन्छ र यो तुरै यति लामो होस् हुन्छ भनेको त कसरी विश्वास गर्छ?
हालेलुया।
सक्दैन। त्यो लेभलको हामी पुगेकै छैनौँ होला। तर त्यो विश्वासलाई जब हामीले राख्छौँ नि, अनि यो तुरै लम्बिन्छ, लम्बिन्छ।
Yes.
हालेलुया। त्यस्तै तपाईँ हाम्रो जीवन पनि विश्वास भनेको त्यो आशा भनेको चाहिँ हुन्छ कि त होला कि भन्ने कुरो हो, तर ठिक भरोसा भनेको चाहिँ पक्का निश्चित हुन्छ र भइसकेको छ भन्ने। हालेलुया। तपाईँ र मेरो जीवनमा जब यो निश्चित हुन्छ अनि तपाईँले मेरो जीवनमा त्यो रोग, बिमार, गरिबी, चिन्ता, फिक्री के पनि होइन गर्दै गर्दा सिट्ट जान्छ।
Yes.
हालेलुया, हालेलुया। त्यस्तो हो त विश्वास भनेको। किनभने हामीले जब बाइबलमा हेर्छौँ भने अब्राहम भन्ने व्यक्ति चाहिँ एउटा विश्वासको दौडमा दौडिरहेको थिए। अनि विश्वासको दौडमा दौडिँदै गर्दा बुढेसकालमा होइन, सारा उसको बुढीलाई 90 वर्ष पुगिसकेको बाँझो कोखलाई पनि परमेश्वरले खोलिदिने प्रतिज्ञा गर्नुभयो। त्यो चाहिँ एउटा परमेश्वरले अब्राहम र सारापट्टि दिएको विश्वास थियो। तर त्यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ सारा हाँसेकी थिइन्, कसरी म गर्भवती हुन्छु होला र भन्ने कुरोहरू। आज हाम्रो आमा, दिदी, बहिनीहरूलाई, दाजुभाइहरूलाई कतिपटक यो कुराहरू लाग्छ नि, कसरी हुन्छ होला र, कसरी सक्छु होला र, म त नजान्ने, म त नसक्ने, म त अनपढ, म नपढ्ने, म नपढेको, म घोचे, म डल्ले, म पिन्चे, विभिन्न कुराहरूले मानिसको मनमा चाहिँ के हुन्छ, सताउँछ। यो भावनाको क्षेत्रले चाहिँ तपाईँ र मेरो शरीरलाई सताएर चाहिँ बन्धनमा अनि ऋणमा पारेको छ। अनि त्यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ अनि जुन छोरो चाहिँ इसहाक जन्म्यो। हालेलुया। अनि अब्राहमले त विश्वास राख्यो, अनि त्यही पनि परमेश्वरले भन्नुहुँदैछ त्यो छोरालाई पनि लगेर बलि गरिदे, मेरो निम्ति चाहियो भनेर। एउटा विश्वासको जाँचलाई परमेश्वरले त्यहाँ ल्याउँदै हुनुहुन्छ। अब्राहम चाहिँ कति स्थिर बस्छ भनेर हेर्नुहोस् त, ल्याउँदै हुनुहुन्छ।
परमेश्वरले कहिले पनि नाश गर्नको लागि चाहिँ ल्याउनु हुन्न, तर के को लागि ल्याउनुहुन्छ?
हुँदैन, हुँदैन।
बलियो बनाउन, स्थिर बनाउन, त्यस ठाउँमा हामी खडा भएर परिपक्व बनाउन परमेश्वरले ती कुराहरू ल्याउनुहुन्छ।
Yes, yes, yes,
तर ती कुराहरू ल्याउँदै गर्दा कतिपटक हामीले नबुझेको कारण चाहिँ ल्या शैतानले होला भनेर डाँठी पठाउँछ, तर कतिपटक परमेश्वरले पनि हुन्छ है, किनभने ताकि परिपक्व होस् भनेर।
yes, amen.
हालेलुया। तर मैले भन्न खोजेँ, म तपाईँलाई पिरै पिरमा टेन्सन टेन्सन टिक्ने थिप्रीमा राखेर चाहिँ गर्नुहुन्न परमेश्वरले। त्यो चाहिँ शैतानबाट हो, तर परमेश्वरबाट चाहिँ कस्तो हुन्छ, परमेश्वरले तपाईँलाई ती विश्वासमा परिपक्व बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँभित्र एउटा आवाज आउँछ, त्यो आवाज यो कुराबाट चाहिँ म त्यो ठाउँमा पुग्छु भन्ने विश्वास तपाईँलाई हुन्छ। हालेलुया। त्यो चाहिँ परमेश्वरबाट तपाईँलाई विश्वासघात आउँछ, तपाईँ विश्वास गर्न सक्नुहुन्न भन्ने चाहिँ शैतानको कुराहरू हो। शैतानको कुराहरू नसुन्नुहोस्। अनि जसरी हामी हेर्दै जान्छौँ त्यहाँनिर अब्राहमको विश्वास चाहिँ के थियो भने चाहिँ परमेश्वरले कहिले पनि मार्नुहुन्न, नाश पार्नुहुन्न भन्ने कुरो चाहिँ उसमा फेद थियो, त्यहाँ विश्वास थियो। हेर्नुहोस् है त। अनि त्यो हुँदै गर्दाखेरि अब्राहमले के भन्दैछ त भन्दै गर्दाखेरि चाहिँ उत्पत्ति 22:5 तपाईँले निकाल्दै गर्नु होला हाम्रो टिमले। त्यहाँ के भन्दैछ त भन्दै गर्दाखेरि चाहिँ छोरालाई बलि गर्न लाँदैछ लाँदैछ लाँदैछ, पारीबाट हेर्दै गर्दाखेरि त्यो मोरियाको डाँडा देख्यो। त्यहाँ चाहिँ परमेश्वरले गएर के गर, आफ्नो छोरालाई बलि गर भनेर भन्नुभएको थियो। जाँदैछ त्यो दौडमा आफ्नो नोकर चाकरहरू लगेर जाँदैछ, काम गर्ने कामदारहरूलाई कमारालाई लगेर जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले हेर्दै गर्दाखेरि उसले परैबाट भन्दैछ, म र मेरो छोरा पूजा गरेर फर्किआउनेछु, तिमीहरू चाहिँ यहीँ बस भनेर। हालेलुया।
Hallelujah.
एकचोटि वचन पढ्नुहोस्
यहाँ यस्तो लेखिएको छ, तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ।
भने यस। हालेलुया। एउटा विश्वासको बोली चाहिँ के बोल्दैछ भनेदेखि चाहिँ नि, म र यो केटो परसम्म गएर फर्किआउनेछौँ। उसलाई के पनि थाहा छ भने चाहिँ परमेश्वरले मागेको कुरो चाहिँ लिनुहुन्छ, परमेश्वरले दिएको अगुल्टे फल चाहिँ लिने हुन्छ भन्ने कुरो चाहिँ उसमा पक्का पनि विश्वास थियो। तर अर्को कुरो पक्का विश्वास के थियो भने चाहिँ नि, परमेश्वरले हामीले विश्वासको बोली बोल्यौँ भने चाहिँ परमेश्वरले चाहिँ हाम्रो बिचमा त्यो काम गर्नुहुन्छ भन्ने पनि पक्का विश्वास थियो। हालेलुया। अनि त्यो विश्वासले हामीले पछि गएर हेऱ्यौँ भने पनि उसले छोरो लगिसकेको छैन, काटिसकेको छैन, तर अगाडि नै के भन्दैछ, म र मेरो छोरो फर्किआउनेछौँ। हालेलुया, हालेलुया। त्यो विश्वासमा हिँड्दै गर्दा पछि नभने फर्किआएको छ। आज तपाईँले मेरो समस्या विभिन्न किसिम क्षेत्रमा भइरहेको होला, विभिन्न समस्या होला, विश्वास गर्नुहोस् कि म बोल्दै गर्दा परमेश्वरले छुटकारा दिइसक्नु भएको छ भने। हालेलुया। त्यति बेला चाहिँ परमेश्वरले तपाईँ हाम्रो जीवनमा छुटकारा ल्याउनुहुन्छ। हालेलुया। छुटकारा कसरी आउँछ, चङ्गाई कसरी आउँछ? चङ्गाई भन्ने शब्द हामीले ग्रिक भाषा र हिब्रू भाषाबाट पाएको शब्दहरू हो, जसले नेपाली उल्था गर्दाखेरि जसले उपचार भन्छ अथवा निको हुने कुराहरू अर्थाउँछ। हेर्नुहोस् है त। अनि यो चङ्गाई भन्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो जीवनमा चाहिने इम्पोर्टेन्ट कुराहरू हो। किनभने आज मानिसले चङ्गाई पाउनको लागि, आज मानिसले यो शरीर बचाउनको लागि मिलियन मिलियन करोडौँ करोडौँ खर्च गरिरहेको छ। हस्पिटलमा नामी झाँक्री इत्यादि विभिन्न कुराहरूमा र पनि शरीर बाँचिरहेको छैन। तर परमेश्वरलाई धन्यवाद हो, तपाईँ हामी अयाया आराधना गर्दै पनि परमेश्वरको महिमा गरिरहेका छौँ। हालेलुया। जुन व्यक्ति त्यसमा धन्यवादी भएर हिँड्छ, विश्वासको दौड दौडिन्छ, त्यो व्यक्तिको जीवनबाट त्यो रोग, त्यो बिमार हटेको नि थाहा हुँदैन। हालेलुया। परमेश्वरले त्यो आइममा, त्यो ऋतुमा कति बेला लानुहुन्छ भने त्यति बेला लानुहुन्छ जुन व्यक्ति चाहिँ अब विश्वासको दौड दौडिन्छ। अब्राहम जस्तो, हालेलुया, सारा जस्तो बाँझी पेटमा पनि हुने रहेछ र हुन्छ भन्ने आमाहरू तपाईँ साधारण होइन। हालेलुया। तपाईँहरू सारा जस्तो अब हुन्छ भनेर बाँझो कोखोलाई खोल्ने समय आएको छ। हालेलुया। तपाईँले मेरो जीवन थुप्रै बाँझोपनहरू आयो होला, तपाईँले मेरो घरमा समस्या आयो होला, नाति नातिनीमा समस्या आयो, रोग बिमार आयो होला, त्यो बाँझोपनहरू आज तोड्ने आज्ञा गर्नुहोस् कि अघि हामीले सुन्थ्यौँ अधिकारको बारेमा, त्यो अधिकारलाई तपाईँले हामीले जब प्रयोग गर्छौँ अनि त्यति बेला परमेश्वरले बाँझोपनहरूबाट खोलिदिनुहुनेछ। हालेलुया। स्वतन्त्र गर्नुहुनेछ। हालेलुया। के भएको कारण तपाईँ हाम्रो विश्वास चाहिन्छ। तपाईँलाई खतरा टिप्स सिकाइदिउँ चङ्गाई कसरी आउँछ भन्ने बारेमा। तपाईँ र हामीले दबाई खान्छौँ, मुखमा खान्छौँ नि, औषधि नखाने यहाँ कमै होला है। हामी दबाई खान्छौँ, मुखमा खान्छौँ र पेटमा जान्छ, जान्छ पेट जान्छ नि। तर कसरी टाउको दुखेको निको भएको होला, कसरी खुट्टा दुखेको निको भयो होला, ज्वरो आएको निको भएको होला, हेर्नुहोस् है कसरी भयो होला त। पहिला बेला बेलामा क्वेसन आउँदैन यो कुराको।
क्वेसन आउँदैन कसरी चाहिँ म यो दबाई खाँदा पेटमा जान्छ अनि कसरी चाहिँ म निको हुन्छु भन्ने कुराहरू मलाई चाहिँ आउँदो रहेछ बेला बेलामा। हेर्नुहोस् है, मैले चाहिँ के जाने भने हामीले दबाई खाँदै गर्दा हाम्रो शरीरमा चाहिँ एउटा पाचन पोषण हुन्छ, अनि त्यो कुराले चाहिँ के गर्छन्, फिल्टर गर्छ, छानेर चाहिँ दबाईले चाहिँ नसाद्वारा चाहिँ विभिन्न दुखाइरहने ठाउँमा चाहिँ त्यो एउटा केमिकल भएको कारण चाहिँ जान्छ र निको हुँदो रहेछ क्या। यो सिस्टम त्यसरी बनाएको छ। अनि नि चङ्गाइ आउने, स्वर्गीय चङ्गाइ पनि त्यसरी नै हो। यहाँ आएर परमेश्वरले आएर निको भएछ भन्दैन, भन्नुहुन्छ त? स्वर्गदूतले आएर यहाँ आएर तुरे फुक्दैन त, हामीले फुक्ने हो। तर स्वर्गदूतले फुक्ने भए त यहाँ कति सजिलो हो नि त, हामीले फुक्ने। अनि बडो अचम्मको कुरो चाहिँ हामीले फेरि स्वर्गदूत पनि हो नि। हालेलुया। नबुझेको मात्र हो मान्छेले, तपाईँ साधारण होइन।
Yes. होइन।
हालेलुया। अब त्यही गर्दै त्यही हिसाबमा जाँदै गर्दाखेरि म के भन्छु भने नि, चङ्गाइको बारेमा पनि त्यस्तै हो। परमेश्वरसँग अघि हामीले सुन्दै थियौँ नि, हाम्रो एन्सरले भनेको थियो यूहन्ना 4:24 परमेश्वर के अरे? आत्मा। अनि परमेश्वर आत्मा भएको कारण हामी के हुने? आत्मा।
आत्मा।
हामी केमा जोडिने? आत्मामा जोडिने।
आत्मा।
शरीरमा छौँ तर म चाहिँ आत्मा प्राण शरीर हो, अनि म चाहिँ आत्मा हो तर म चाहिँ शरीरमा बास गर्छु भन्ने कुरा बुझेर जब यो आत्मा परमेश्वरसँग जोड्नुहुन्छ, त्यो चाहिँ एउटा विश्वासद्वारा, त्यो चाहिँ एउटा प्रार्थनाद्वारा, त्यो चाहिँ एउटा दौडद्वारा, त्यो चाहिँ एउटा अधिकारद्वारा जब तपाईँ जोडिनुहुन्छ, त्यति बेला चाहिँ नि तपाईँ भित्र भएको रोग, बन्धन, चिन्ता हटेर जान्छ।
Yes. प्रार्थनाद्वारा।
हालेलुया, हालेलुया। हट्छ। कतिजना यहाँ आफ्नो गवाई होला, तपाईँहरू कतिजनाको आफ्नो गवाई होला कि कोही रोगबाट छुटकारा पाएको, कोही बिरामबाट छुटकारा पाएको, विभिन्न कुराहरू आफ्नो गवाई परमेश्वरले दिनुभएको छ। कसरी भयो होला त, परमेश्वर कस्तो हुनुहुन्छ होला त भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर जब जब विश्वासको दौडमा जोडिनुहुन्छ अनि तपाईँ चाहिँ डिफ्रेन्ट मानिस, अर्कै मानिसमा परिणत हुन्छ, किनभने परमेश्वरको आत्माले नि तपाईँलाई चलाउन सुरु गर्छ। कारण के, एउटै कुरो तपाईँले मेरो विश्वासको दौडमा हामी दौडिँदै गर्दा, हालेलुया, जब विश्वासको दौडमा दौडिनुहुन्छ अनि त्यति बेला परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। त्यो चाहिँ कहाँ छ भने पहिलो सामुएल 10:6। कसैले छिट्टो पढिदिनुहोस् त त्यो वचन।
पहिलो शमूएल 10:6 यसरी लेखिएको छ, तब परमप्रभुका आत्मा शक्तिसित तपाईमा तिनीहरूसित अगमबाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ।
Amen.
Yes, हालेलुया।
Yes. Wow.
जब परमेश्वरको आत्मा नि हाम्रो आत्मामा ओर्लिन्छ, हाम्रो जीवनमा ओर्लिन्छ, तपाईँ र म अर्कै मानिसमा परिणत हुन्छौँ।
Yes, yes.
बाइबलमा एक ठाउँमा हामी हेरौँ भने अगमबाणी बोलिरहेको दलहरूमा अर्को व्यक्ति जाँदै गर्दा त्यहाँ अगमबाणी नै बोल्ने भयो, फेरि अर्को व्यक्ति जाँदै गर्दा अगमबाणी नै बोल्ने भयो, किन त्यो दल थियो, एउटा बिहु थियो, अनि रोपेको रोपे, रोपेको रोपे, फलेको फले, फलेको फले, गएको गई, गएको गई, त्यसपछि त्यो फलोमा बग्न थाल्यो।
Wow. Yes.
अनि म के भन्छु भने आज चङ्गाइको कुरा आउँदै गर्दा, विश्वासको कुरा आउँदै गर्दा, त्यो विश्वासमा बढाएको बढाइ भित्रदेखि तपाईँ प्रार्थना गरेको गरे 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 यस आमेन भनेको भने गर्नुहुन्छ नि, तपाईँको जीवनमा सट्टै चङ्गाइ आउँछ है।
Yes, yes.
यो चाहिँ बडो अचम्मको टिप्स हो। तपाईँ अर्कै मानिसमा परिणत हुनुहुन्छ जबसम्म तपाईँ मुख खोल्नुहुन्न, जबसम्म भित्रदेखिको तपाईँको हृदय फुटेर आउँदैन नि, तबसम्म मानिस अर्कै मानिस हुँदैन। तपाईँ जबसम्म परमेश्वरसँग इन्काउन्टर हुनुहुन्न नि, तबसम्म तपाईँ अर्कै मानिसमा परिणत हुनुहुन्न।
हुँदैन। हुनुहुन्न।
यस्ताको यस्तै हो, उनीहरूले के के भन्छन् भन्छन्, आमेन भन्छन्, हालेलुया भन्छन्, म त यस्तोको यस्तै हो भन्ने बस्ने मात्र हो। तपाईँको जीवनमा चङ्गाइ नै आउँदैन, छुटकारा नै आउँदैन। अनि आएको थिएँ, गएको थिएँ, प्रार्थना गरेको थिएँ, भएन। लास्टमा दोष चाहिँ परमेश्वरले निको पारेन, भएन, हुँदैन रहेछ हौ, जुनसँग जे गर्दा पनि नहुने भनेर विभिन्न कुराहरू हामी भनिपठाउँछौँ। तर के गरेर हामीले नजानेर। तर यो टिप्स तपाईँले सिक्नुभयो भने नि साँच्चै परमेश्वरको आत्मा तपाईँमा खनिनु चाहनुहुन्छ। हालेलुया। कति बेला तपाईँ त्यति बेला जब तपाईँ परमेश्वरको आत्माको खोलोमा बग्न सुरु गर्नुहुन्छ, यस आमेन हुन्छ, सक्छ, गर्छु, गर्छ भन्ने कुरो पक्का निश्चित हुन्छ।
Yes, yes.
अनि त्यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले पक्कै साँच्चै गर्नु नै हुन्छ। हालेलुया। गर्नुहुन्छ। म यही भन्दछु कि तपाईँहरू जतिसुकै यहाँ हुनुहुन्छ तपाईँहरू साधारण होइन। तपाईँ हालै नजान्ने होला, नसक्ने होला, तर एउटा कुरो चाहिँ के हो भने तपाईँको आत्मा चाहिँ शक्तिशाली छ र तपाईँको आत्माले चाहिँ सक्नेछ। हालेलुया। तपाईँको आत्माले सक्छ। अब आत्माले सक्छ भने यो प्राणको कुरा नसुन्नुहोस्। अब आत्माले सक्छ भने यो शरीरको कुरामा नलागी बस्नुहोस्। एउटै कुरो विश्वासको दौडमा दौडिन सुरु गर्नुहोस्। हालेलुया। त्यति बेला चाहिँ परमेश्वरले तपाईँले मेरो जीवनमा छुटकारा, चङ्गाई, शान्ति, आनन्द भरिपूर्ण लिएर वाउ भन्ने खालको बनाउनुहुन्छ। हालेलुया। त्यति बेला त विश्वासमा हामी हेर्छौँ नि, साँच्चै हुन्छ। तर जुन जति बेला विश्वास छैन, विश्वास टुटो। विश्वास भनेको चाहिँ यस्तो कुरो हो प्रिय। विश्वास भनेको चाहिँ तपाईँले मैले न नाप्न सकिन्छ न जाँच गर्न सकिन्छ। विश्वास भन्ने कुरो चाहिँ अचम्मको कुरो हो, किनभने परमेश्वर पहिलो कुरो विश्वासको परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले नै पहिलो कुरो सारा सृष्टि विश्वासद्वारा बनाउनु भएको। हालेलुया। अनि त्यही भएर विश्वास भनेको चाहिँ नि परमेश्वरको शब्द हो। विश्वास भनेको चाहिँ परमेश्वरको शक्ति हो। हालेलुया। विश्वास भन्ने कुरो साधारण कुरो होइन। तपाईँले मेरो विश्वास अहिले यहाँ छौँ, अहिले एकछिनबाट कुन ठाउँमा पुऱ्याउँछ, त्यो चाहिँ विश्वास हो। हालेलुया। त्यो विश्वास गर्नुहोस्। अहिले म आलै गर्दै होलो, ऊ गर्दै होला, सानो व्यापार बिजनेस गर्दै होलो, तर विश्वासले के कुरो सिकाउँछ? त्यो बिजनेसबाट अझै ठुलो बिजनेसमा जाने सिकाउँछ, त्यो कामबाट अझै ठुलो काममा जाने सिकाउँछ। हालेलुया। त्यो महिमाद्वारा अर्को महिमामा जाने कुरो सिकाउँछ। हालेलुया। त्यो चाहिँ विश्वास हो। तपाईँले मेरो विश्वास जब हुन्छ नि, अनि काम गर्न सुरु गर्नुहुन्छ, किनभने परमेश्वरले सारा सृष्टि चाहिँ विश्वासद्वारा सृष्टि गर्नुभयो। उज्यालो भइजा भयो, यस्तो भइजा भयो, सबै कुरा भयो, सबैलाई भन्नुभयो है, सबै चिजहरूलाई बनाउनु भयो, जीव जन्तु विभिन्न कुराहरूलाई बनाउनु भयो। अनि परमेश्वरले भन्नुभयो माछालाई त पानीमा मात्र पौडिरह भन्नुभयो है, बाघलाई त जङ्गलमा हिँडिरह भन्नुभयो, विभिन्न कुराहरू परमेश्वरले आज्ञा दिनुभयो। अनि मानिसले चाहिँ परमेश्वर लास्टमा आफ्नै हातले रोचेर बनाउनु भयो। अनि मानिसले फेरि आज्ञा के गर्यो? उल्लङ्घन गर्यो, आज्ञा मानेन। हेर्नुहोस् है त, मानो त मानेन नि। नसुत्नुहोस् है, तपाईँलाई सानो शब्द लाग्दै होला कि, तर यो कुरोले तपाईँको जीवन बदल्नेछ। हालेलुया। अनि त्यहाँ हेर्दै गर्दाखेरि चाहिँ बडो गजबको कुरो चाहिँ के देख्छौँ भने नि, सबै कुराहरूले आज्ञा मानो। हेर्नुहोस् है, माछाले आज्ञा मानो, अहिलेसम्म पौडेको पौडै छ, सबै कुराले आज्ञा मानो, तर मान्छेले चाहिँ आज्ञा मानेन के, नगरे भनेको कुरो चाहिँ झट्टै गरिदियो। हेर्नुहोस् है त, हो तपाईँ र हामीमा कतिपल्ट रोग आउने, बिमार आउने, समस्या आउने यही कुराहरू हो। हामी जुन कुरो हामीले गर्नुहुन्न त्यही कुरो हामी गरिपठाउँछौँ, त्यही कुरो हाम्रो जीवन, हाम्रो यो शरीरले खिच्छ, त्यतै त्यतै खिच्छ। जुन कुरो गर्नु हुँदैन त्यहीपट्टि ध्यान दिएर जान्छ, जुन कुरो होइन त्यही हो भन्ने बनाउँछ। त्यही भएर त म तो होइन, तो होइन भनेको चाहिँ म जे गर्न चाहन्छु त्यो गर्दिनँ, तर जे चाहन्न त्यो गर्छु। हेर्नुहोस् है त, यो कुराहरू चाहिँ के हुन्छ त, हामी भित्र बसेको कुराहरू, हाम्रो बाजे बोजूले राखेको कुराहरू है, सबैमाथि अधिकार गर भनेर दिएको हो नि त। अधिकार त गुमायो नि त तिनीहरूले। अघि सरले वचन पढ्दै हुनुहुन्थ्यो, सबैमाथि अधिकार गर। अधिकार गुमाएपछि त यो हाला सहनु परेको आज हामीले, होइन? त्यही भएर नि सुरुका व्यक्तिहरूलाई परमेश्वरले बनाउँदै गर्दा अचम्म रीतिले आफ्नै सृष्टिले विश्वासद्वारा आफ्नै स्वरूपमा बनाउनु भएको छ भनेर बाइबलले त्यो कुरा भन्छ। अनि त्यो कुरालाई हामी विश्वास गर्छौँ। हालेलुया। परमेश्वरले सुरुमा बनाउँदै गर्दा तपाईँलाई रोगी, बिरामी, क्यान्सर, सुगर, ज्वरो, भाइरल, विभिन्न किसिम, लुले, लङ्गडा, बैरा, अन्धा बनाएको होइन।
होइन।
हालेलुया, हालेलुया। तर परमेश्वरले सुरुमा बनाउँदै गर्दा उहाँकै स्वरूपमा सुस्वास्थ्य तपाईँ र मलाई बनाएको। हालेलुया। परमेश्वरले पनि चाहनुहुन्छ कि तपाईँ र म सुस्वास्थ्य भएर उहाँको महिमा गरेको। हालेलुया। वचन पढिदिनुहोस्, मत्ती 8 अध्यायको 1, 2, 3, छिट्टो गरेर ध्यान दिएर सुन्नु होला। चङ्गाई इजी छ, चङ्गाई सजिलो छ। चङ्गाईको बारेमा सबै कुराहरू मैले बुझेको, मैले पाएको अनुभवहरू म तपाईँलाई भन्छु। हालेलुया।
यहाँ यसरी लेखिएको छ, उहाँ डाँडाबाट ओर्लाउनु भएपछि ठुलो भिड उहाँको पछि लागे।
यस,
एकजना कुष्ठरोगी उहाँकहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ।
ओके, यति नै निको भयो।
तुरुन्तै त्यसको कुष्ठरोग निको भयो।
हालेलुया।
हालेलुया।
के भएको छ अब हामीले हाम्रो मण्डलीमा हामी अल्झेको सिग्नल, सिक्रेट कुराहरू सुन्नुहोस् है। हामी मण्डलीमा हामी अल्झेको किन आज बाहिर भन्दा हेऱ्यो भने त मण्डलीमा धेरै रोगी बिमारी छ हौ, बाहिर भन्दा पनि अचम्मको कुरो, मण्डलीमा रोगी बिमारी निको हुन आउने होइन र, निको भएर सुस्वास्थ्य भएर, किनभने परमेश्वरले तपाईँ र मेरो शरीर चाहनुहुन्छ है। यदि कसैले चङ्गाइको पछाडि नकुद, दान वरदानको पछाडि नकुद, चमत्कारको पछि नकुद भन्छ नि, त्यो व्यक्तिले पहिलो कुरो चमत्कार दान वरदानलाई मान्दैन। त्यो व्यक्तिले पहिलो कुरो म त के भन्छ भने बिरामी हुँदा प्रार्थना नगरोस्, यत्तिकै मरोस्। यो चाहिँ फेरि डाइरेक्ट भनेको चित्त नदुखाउनु होला तपाईँहरूलाई, म थाहा छैन तपाईँहरूले यस्तो भन्नुहुन्छ भनेर। तर परमेश्वरले के चाहनुहुन्छ? निको भएको चाहनुहुन्छ। हालेलुया। यो शरीर, यो प्राण छ र त परमेश्वरको महिमा गर्न पाउँछौँ, छैन भने हामी पाउँछौँ? सक्छौँ? सक्दैनौँ नि। त्यही भएको कारणले अब यो व्यक्ति चाहिँ पक्षघातले थला परेको छ। पक्षघात रोग भनेको चाहिँ हिन्दीमा कोरी भन्छ अनि नेपालीमा कुष्ठरोग भन्छ। अनि यो कुष्ठरोग लागेपछि मानिसलाई के हुन्छ त, ओछ्यानमा नि थला पर्न सक्छ, हिँड्न नि सक्दैन, ऊ व्यक्ति चाहिँ रोगे रोग, समस्या समस्या, पीडा पीडा हुन्छ। अनि यो व्यक्तिले पनि भन्दैछ कि प्रभु तपाईँको इच्छा भए निको पार्नुहोस्। के हो इच्छा? के हो इच्छा? आज हाम्रो प्रार्थना यो हो, प्रभु तपाईँको इच्छा भए तपाईँले निको पार्नुहोस्, म यही भन्दछु प्रभु बिन्ती छ निको पार्नुहोस्, तपाईँको इच्छा भए। अरे फेरि कस्तो बडो अचम्मको कुरो, तपाईँको इच्छा भए। यो व्यक्ति त्यही भने परमेश्वरले मलाई निको पार्न चाहनुहुन्छ, म परमेश्वरको स्वरूपमा बन्नेको अनि म रोग बिमारमा बस्ने होइन भन्ने कुरै थाहा छैन यसलाई। प्रभु तपाईँको इच्छा भए। त्यो व्यक्तिले सुनेको हो कि यीशु प्रभुले चाहिँ अरू धेरैलाई चङ्गाई गरेको सुनेको हो, तर पनि अझै पनि भन्दैछ कि प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ, इच्छा भएन भने ठिकै छ। तर यीशुले के भन्नुभयो? म इच्छा गर्छु तिमी निको भइजाऊ। हालेलुया, हालेलुया। फायर, फायर भनेको बुझ्नु भएन? आगो। परमेश्वरको वचनले भन्छ परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ, अनि त्यो स्वर्गको आगो हो। अनि त्यो आगो जब झर्छ तपाईँले मेरो जीवनमा सबै कुरा, तपाईँ मेरो रोग, बिमार, गरिबी, टेन्सन, फिक्री भस्म हुन सुरु गर्छ। हालेलुया। मैले भन्न खोजेको सिग्नल सेक्रेट चाहिँ के हो भनेदेखि नि परमेश्वरको इच्छा चाहिँ तपाईँले म लुले लङ्गडा अन्धा बहिरा होइन, परमेश्वरको इच्छा चाहिँ म इच्छा गर्छु निको भइजाऊ भन्ने हो। हालेलुया। परमेश्वरको इच्छा चाहिँ तपाईँ र म सुस्वास्थ्य भएर चाहिँ उहाँको महिमा गर्ने हो। हालेलुया। त्यो चाहिँ परमेश्वरको इच्छा हो, त्यो चाहिँ परमेश्वरको योजना हो। त्यसकै लागि नै परमेश्वरले तपाईँ र मलाई बनाएको। यदि तपाईँ र म रोगी छौँ, बिमारी छौँ, नडराउँ, टेन्सन नल्याउँ। हालेलुया। म त त्यही भन्छु, रोगमाथि, बिमारमाथि, मृत्युमाथि विजय गर्ने तपाईँ र हामी। अघि हामीले गाउँदै थियौँ, मृत्यु केमा निलिएको छ? विजयमा निलिएको छ। हालेलुया। तपाईँ किन डराउनुहुन्छ? तपाईँ मृत्यु बोकेर हिँड्ने हो, तपाईँ रोग बोकेर हिँड्ने हो, तपाईँ बिमार बोकेर हिँड्ने हो। त्यसको लागि परमेश्वरले बनाएको होइन नि। विजय गर्नको लागि, अधिकार गर्नको लागि, त्यो दौडमा दौडिनको लागि बनाएको। हालेलुया। त्यो विश्वासको दौडमा तपाईँहरू दौडिन सुरु गर्नुहोस्। अरे परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। परमेश्वरले काम गर्नुहुन्छ। त्यो कति बेला जब हामी त्यो विश्वासमा दौडिन्छौँ। हामीले बाइबलमा कप्तानको विषयमा हामीले हेऱ्यौँ भने नि, बाइबलमा त्यहाँनिर के भेट्छौँ भनेदेखि चाहिँ कप्तान यस्तो व्यक्ति थियो जुन व्यक्ति चाहिँ कसैको अधीनमा बसेको थियो, अनि त्यो व्यक्तिको मुनि पनि कोही अधीनमा बसेको थियो। त्यो व्यक्तिको नोकर अथवा कोही आफन्त, कोही घरको मानिस चाहिँ बिमारी भयो। हेर्नुहोस् है त, बिमारी हुँदै गर्दाखेरि चाहिँ अब येशू कहाँ जाँदैछ? प्रभु के गर्नुहोस्, निको बनाइदिनुहोस्। अरूले भन्दैछ प्रभुलाई दुःख नदेऊ, त्यहाँ घरमा त छैन, सिधै मान्छे त गयो, फिनिस, खत्तम, सुवा। हिन्दीले बोल्दै माफ गर्नु होला, तपाईँहरू कतिजना नन क्रिस्चियन पनि हुनुहुन्छ होला, मलाई थाहा छैन, तर हामीले त्यो विश्वास नगर्ने भन्छौँ, माफ गर्नु होला। भनौँ सक्यो नि त, सुवा भनेको सक्यो भनेको कि अब केही पनि छैन, सक्यो गयो भनेको। हेर्नुहोस् है त, त्यहाँ पछि हामीले हेर्दै गर्दा यीशुलाई के भन्दैछ उसले? प्रभु केही पनि चाहदिनँ, तर एउटै कुरो तपाईँ बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। हालेलुया। बोलिदिनुहोस्, निको हुनेछ। अचम्मको पवित्र यो कुरो छ हाम्रो जीवनमा चङ्गाइ नआएको, छुटकारा नआएको। एउटा गहिरो सिग्नल बताइदिउँ। सुन्दाखेरि चाहिँ सानो शब्द हो तर गहिरो कुरा। तपाईँ र हामीहरू अगुवाहरूसँग नै नि तपाईँ र हामीले प्रार्थना गरे माग्दै गर्दाखेरि नि हामीले यदि त प्रार्थना गर्ने व्यक्तिसँग पनि यो व्यक्तिले प्रार्थना गर्दा म निको हुन्छु भन्ने विश्वास छैन भने सँगै आउँदैन। सिधै कुरो भनेको यदि त्यो व्यक्तिले विश्वास गर्छ भने नि यो अगुवाले अथवा यो पास्टरले अथवा यो अगमवक्ताले, यो प्रेरितले, यो प्रचारकले, जो नि हो सेवकले यदि प्रार्थना गरिदियो भने म निको हुन्छु भन्ने विश्वास जब लिन्छ अनि त्यहाँ तिनवटा विश्वास जुट्छ, थाहा छ?
त्यो प्रार्थना गर्ने व्यक्तिको पनि फुल्ली विश्वास हुन्छ कि यो व्यक्ति निको हुन्छ भन्ने। त प्रार्थना गरिरहने व्यक्तिसँग के छ, अब यो व्यक्तिले प्रार्थना गर्दा म निको हुन्छु भने फुल्ली विश्वास छ। ऊ व्यक्तिपट्टि भरोसा होइन, तर व्यक्तिभित्र भएको अभिषेक, व्यक्तिभित्र भएको परमेश्वरको प्रेजेन्स, व्यक्तिभित्र भएको वरदानलाई चाहिँ विश्वास गरेको कारण चाहिँ परमेश्वरको सँग जोडिएको छ। हालेलुया। अनि त्यो कुराले चाहिँ उसको जीवनमा निको पार्छ। अनि त्यही कुरा चाहिँ यहाँ कप्तानको जीवनमा जोडिएको कुराहरू हामी पाउँछौँ, जुन कुरा चाहिँ फेरि अब यीशुले बोलिदिँदै गर्दा तुरुन्तै त्यति बेलै घरमा निको भएको छ।
निको भयो। Yes, yes, yes.
हालेलुया, हालेलुया। विश्वास साथ आज म यहाँ बोल्दैछु नि, अहिले म तपाईँहरूको सानो फुच्चे भाइ होला, सानो बाबु होला, तर विश्वास गर्नुहोस् यो बाबुभित्र भएको एनोइन्टिङ, बाबुभित्र भएको अभिषेक छ नि, स्वर्गको अभिषेक। हालेलुया, हालेलुया। स्वर्गको अभिषेकले चाहिँ काम गरेपछि नि देख्नुहुनेछ तपाईँले उत्तर पनि। हालेलुया, हालेलुया।
Amen. Amen.
प्रभुले काम गर्ने हो नि त, मैले होइन नि त हौ। तपाईँ ममा भरोसा पर्नु भनेको होइन मैले, तर मैले बोलेकोमा चाहिँ भरोसा पर्नु, ताकि प्रभुसँग भरोसा पर्नु। हालेलुया। यो व्यक्तिले बोल्दैछ अब म विश्वासको दौड दौडिन्छु। यो व्यक्तिले बोल्दैछ अब म मेरो विश्वासलाई बढाउँछु। त्यसरी हिँड्नुहोस् अनि प्रभुले काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। त्यही भएर परमेश्वरले तपाईँ र म रोगमा, पीडामा, बन्धनमा छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी, लुटी लायो भुटी खायो, नेपालमा यस्तै हो हजुर भनेर बस्नुभयो भने छैन। आज यता कुदो भोलि उता कुदो, लास्टमा केही पनि हुँदैन। हेर्नुहोस् है त, केही पनि हुँदैन नि। अनि चङ्गाइको लागि मान्छे भौतारिरहेछ, चङ्गाइको लागि मान्छे हिँडिरहेको छ, तर आज चङ्गाइ चाहिँ कसरी पाउने भन्ने कुरो चाहिँ थाहा छैन। पहिलो कुरो परमेश्वरले मलाई चङ्गाइ गर्नुहुन्छ भन्ने नै थाहा छैन। अघि मैले त्यो कुरा के भनेको थिएँ भने इच्छाको कुरा लिएर कुरा गर्थेँ त्यो मण्डलीको बारेमा। तपाईँ हाम्रो मण्डलीमा चाहिँ यस्तो साह्रो कन्सेप्ट बसेको छ, यस्तो साह्रो यो दिमागमा बसेको छ, पहिल्यैदेखि एउटा के भन्छ एउटा सिस्टम मात्र भएर आयो कि मण्डलीमा चाहिँ उद्धार मुक्ति मात्र पाउने हो, आत्मा मात्र बस्ने हो, शरीर छुटकारा नभएर के भयो त भनेर हामीले त्यो शिक्षाहरू चाहिँ आज मण्डलीमा भित्र आएको छौँ। हाम्रो पुर्खाहरूले त्यो भित्र आए अनि त्यही कुरालाई हामी फलो गर्दै हिँड्यौँ। हाम्रो पुर्खाहरूले हामीलाई विभिन्न मूर्तिहरू पुज्नलाई हामीले त्यही मूर्तिहरूलाई पुज्दै हिँड्यौँ। अनि क्रिस्चियनमा फरक त केही पनि छैन। क्रिस्चियनमा मनदेखि पुज्छ, बाहिर हिन्दूले मूर्तिले गएर पुज्छ, फरक त केही पनि छैन, केही पनि देखिन, आशिष त सिक्नु केही पनि आएन, न गवाई बनेको छ, न साँची बनेको छ, न केही पनि छैन नि, जस्ताको त्यस्तै। हेर्नुहोस् है त, हो कारण चाहिँ के अरे नबुझेर हामीले अझैदेखिको मण्डलीमा आएको विश्वासहरूलाई चाहिँ के भन्छौँ, प्रभुको इच्छा। अलिक सानो रोग देख्यो भने चाहिँ निको पार्नुहुन्छ प्रभुले, अलिक ठुलो रोग, लङ्गडो, क्यान्सर लागेको, आम्मामा उठ्न नसक्ने, हिँड्न नसक्ने आयो भने चाहिँ प्रभुले गर्नुहुन्छ, उहाँको इच्छा भयो भने, उहाँको इच्छा छैन भने केही पनि हुँदैन भने राइट त मान्नुपर्छ हामीले। प्रभुको इच्छा बेगर केही पनि हुँदैन, एकदम यो कुरोको म विरोधी होइन र विश्वास गर्छु तपाईँले पनि विरोधी नहुनुहोस्। तर के कुरो चाहिँ भने नि परमेश्वरको प्रतिज्ञाको वचनले चाहिँ के भन्दछ भने सबै रोगहरू म निको पार्छु। हालेलुया। यो चाहिँ यीशुको पालादेखि मात्र होइन, यीशु आउनुभन्दा अगाडिको पालादेखि। हालेलुया। प्रस्थान 15:26 छिट्टो गरेर पढिदिनुहोस् त, त्यहाँनिर हामी स्पष्ट पाउँछौँ यो कुराहरू चाहिँ। धेरै समय लिने छैन, ध्यान दिएर सुन्नु होला, त्यसपछि हामी प्रार्थना गर्नेछौँ।
यहाँ यसरी लेखिएको छ, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ,
ठुलो स्वरमा। र उहाँले भन्नुभयो, सुन्नुहोस् है थोरै, तिमीहरूले परम प्रभुको कुरा ध्यानसित सुन्यौ। कति बेला चाहिँ हाम्रो जीवनमा समस्या आयो, कति बेला चाहिँ हाम्रो जीवनमा रोग आयो, कति बेला चाहिँ हाम्रो जीवनमा बन्धन आयो, कति बेला चाहिँ हामीले गरेको काम भएन भन्दै गर्दा प्रभुको कुरा ध्यानसँग नसुनेको कारणले पनि हो है। ल भन्नुहोस् अझै।
उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हो। आमेन।
यस, हालेलुया।
Hallelujah.
त्यहाँ कसलाई निको पार्ने परमप्रभु अरे? त्यो बिरामी बस भाइ, बिमारी बस बहिनी, बिमारी बस्नुहोस् आमा बाबा भने जस्तै हो कि, सिकेको पनि छैन, सिकाएको पनि छैन। हो यो यहाँ के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ त्यति बेला किन रोग ल्यायो, त्यति बेला किन बिमार आयो, किन त्यत्रो इस्राएलीहरू मरे? मोसाले डराउँदै गर्दा पनि त धेरै बिरामीहरू बिते, कोही गनगनले बिते, कोही विभिन्न कुराले बिते, कोही खाना पाएन भन्दै बिते, विभिन्न कुराहरूले चाहिँ परमेश्वरसँग गनगन, परमेश्वरको कुरा न ध्यानसित सुने, न परमेश्वरको वचनमा आज्ञा माने। यहाँ के भनेको छ, ध्यानसित उहाँको आज्ञाहरू मान्यो भने हो। कतिपल्ट रोग, बिमार, समस्या, परिस्थिति आएको चाहिँ आज्ञा नमानेर हेर्नुहोस् है। तर यहाँ के भनेको छ, यहाँ ठुलो सानो रोगै भनेको छैन, सबै रोग भनेको छ क्या। भनेपछि आत्माको रोग, प्राणको रोग, शरीरको रोग। आत्माको रोग भनेको तपाईँ र म सङ्गति नजानु, सङ्गतिबाट बाहिर आउनु, वञ्चित हुनु, वचन पढ्न मन नलाग्नु, प्रार्थना गर्न मन नलाग्नु, यो चाहिँ आत्माको रोग हो। जुन व्यक्ति सङ्गति सेवादेखि टाढा हुन्छ, परमेश्वरदेखि टाढा हुन्छ, बुझ्नुहोस् कि त्यो व्यक्तिलाई प्रार्थनाको खाँचो छ, त्यो व्यक्तिलाई सङ्गतिको खाँचो छ, त्यो व्यक्तिलाई आत्माको रोग लागेको छ। अनि जुन व्यक्ति चाहिँ भावनामा डुबेर विभिन्न कुराहरू खेल्छ मनमा, अनि त्यो सोची बस्छ, ऊ डिप्रेसनमा पुग्छ भने सो व्यक्तिलाई चाहिँ प्राणको रोग लागेको छ। अनि त्यो व्यक्ति बुझ्नुहोस्, जुन व्यक्तिलाई चाहिँ शरीरमा रोग लागेको कुराहरू त इजी तपाईँहरू हामीले देखि नै हाल्छौँ, त सजिलो कुराहरू हेर्नुहोस् है त, देखि नै हाल्छौँ। हो, यो रोगहरू लाग्नुको कारण चाहिँ के हो भन्ने गर्दा नि एफएसी 4:27, एफएसी 4:27, टिम छिटो पढिदिनु होला। एफएसी 4:27, हामीलाई किन यति साह्रो यो रोगहरूले सताएको रहेछ, बिरामले सताएको रहेछ भन्ने बारेमा हामी हेर्नेछौँ।
एफिसी 4:27 यहाँ यसरी लेखेको छ, र दियाबलसलाई मौका नदेऊ।
27, हालेलुया, हालेलुया। दियो बलासलाई मौका नदेऊ। अनि को दियो बलास? त्यही हो जसले तपाईँले मेरो जीवनमा समस्या ल्याउँछ, रोग ल्याउँछ, बिमार ल्याउँछ, विभिन्न कुराहरू ल्याउँछ, लुट्छ, परिवारलाई मार्छ, परिवारलाई डिप्रेसनमा पुऱ्याउँछ, तपाईँ मेरो शरीरमा रोगहरू ल्याइदिन्छ। कारण के? दियो बलासले। कारण केले? तपाईँले हामीले मौका दिएको कारणले। हामीले मौका दिउँ त, मौका नदेऊ भनेको छ। परमेश्वरसँग गणगण गरेर मौका दिउँ कि हामीले? कोहीसँग जुधेर मौका दिउँ कि कोहीसँग क्षमा लेनदेन नगरेर मौका दिउँ कि हामीले? होइन, परमेश्वरको वचन विपरीत जिएरको मौका दिउँ कि हामीले? त्यही कुराले यो सानो सानो कुराले अल्झाएर तपाईँ र मलाई नर्कमै नपुऱ्याउला, तर सानो सानो कुराले अल्झाएर यस पृथ्वीमा तपाईँ र मलाई यो शरीरमा बढ्न कहिले पनि दिँदैन, आत्मामा बढ्न पनि कहिले पनि दिँदैन। सधैँ तपाईँ मेरो जीवन त्यतिमै सीमित गरिदिन्छ। केले? मौकाले। त्यही भएर तपाईँ र हामी, त्यही भएर भन्छ नि, मौका पाए भनेमा चौका नहान भन्छ नि। मौका पाए भन्दा चौका हान्ने व्यक्ति होइन, तर मौका पाउँदा अझै प्रभुमा अघि गर्ने व्यक्ति बन्नु। हालेलुया। त्यति बेला समस्याको समाधान हुन्छ। मौका पाउँदैमा चौका हान्न थाल्यो भने पर्दैन, हुँदैन। काका काकी, अङ्कल आन्टी, दिदी भाइ दाजु बहिनी, अगुवा पास्टर लिडर सुनिरहनु होला। मौका पाउँछ चौका हान्छ। हामीले कति यस्तो कुराहरू सुनेको छौँ। मैले सेवकाई सुरु गरेको धेरै भएको छैन, 4-5 वर्ष मात्र भयो, तर यो भित्र पनि मैले यस्तो विभिन्न कुराहरू सुनेको छु। मौका पाउँछ कि मानिसले चौका हानिहाल्छ, अनि त्यति बेला मानिसको जीवनमा समस्या आइपर्छ। अनि त्यति बेला चाहिँ प्रभुसँग रुन्छ कि, अनि त्यति बेला चाहिँ तपाईँ हामीले फेरि मौका दियो दियो अनि गएर उफ्री उफ्री प्रार्थना गरेर अधिकार गरेर हुँदैन। मौका दिएको छ, तपाईँ मौकालाई स्वीकार गर न, अब मौका नदेऊ न, तिमी उफ्रिनै पर्दैन नि, त्यसै ठिक हुन्छ नि। हालेलुया, हालेलुया।
Hallelujah.
त्यो विश्वास खोइ हाम्रो जीवनमा, त्यो विश्वास कहाँ गयो हाम्रो जीवनमा?
Hallelujah.
पहिलो शताब्दीमा हामीले हेऱ्यौँ भने फर्स्ट सेन्चुरीको मण्डलीहरू यति साह्रो आत्मामा अघि बढ्थ्यो, त्यो विश्वासको दौडमा हिँड्थ्यो। उनीहरू भक्ति साथ प्रार्थनामा लाग्थे, विश्वासमा लाग्थे, अनि उनीहरूको जीवनमा ठुल्ठुला मिरेकल्स, साइन अन्डर मिरेकल्स हुन्थ्यो। हालेलुया।
हालेलुया।
आश्चर्य काम हुन्थ्यो, आश्चर्य कर्म हुन्थ्यो। हिन्दीमा चमत्कार भन्छ, चमत्कार हुन्थ्यो। आजको मण्डलीमा खै चमत्कार? एउटा चमत्कार गर्ने व्यक्ति आयो भने पनि त्यसको विरोध गर्नपट्टि लागेको छौँ हामी, त्यो के होला भन्नपट्टि लागेको छौँ। आज मण्डलीमा एउटा अन्य भाषा बोल्यो भने कहाँबाट आयो नि, के होला नि भनिहाल्छ। किन भनेको नि हामी अगुवा पास्टर चाहिँ कस्तो भयो भने, म पनि एउटा मण्डलीको अगुवा भएको हैसियतले म तपाईँलाई भन्दैछु, चित्त नदुखाउनु होला। हामी कस्तो छौँ भने चाहिँ हामी आफै पहिलो कुरो धनकुटा काठमाडौँ पुगेर आएका छैनौँ, अनि अरूलाई जा भन्न सक्छौँ, अरूलाई त्यहाँ त्यस्तो छ भन्न सक्छौँ? सक्दैनौँ नि। हामी आफैले पहिलो कुरो अनुभव लिएको छैनौँ, हामी आफै त्यो दौडमा हिँड्न सक्दैनौँ। अनि अरू हिँड्दै गर्दा नि हामीलाई कस्तो लाग्छ, ल्या त्यो त भूतले चलायो होला हौ, परमेश्वरबाट त होइन होला हौ। अनि अब छुट्याउन जानेको छैन, अब भूतले चलायो कि परमेश्वरले चलायो। यी दिनहरूमा नि मण्डली कन्फ्युज हुँदैछ। यी दिनहरूमा मण्डली कन्फ्युज भएर मण्डली बुझ्दैन। हेर्नुहोस् है त, साँच्चै भूत आत्माले पनि चलायो भने पनि थाहा पाउँदैन, प्रभुको आत्माले पनि चलायो भने थाहा पाउँदैन। हामीले बाहिर हेऱ्यौँ भने अहिले विभिन्न कुराहरू, यस्तो विभिन्न भाषाहरू बोल्ने होइन, अभिषेक गर्ने, छुटकारा गर्ने, चङ्गाई गर्ने विभिन्न कुराहरू देख्छौँ बाहिर पनि। अनि हाम्रो मण्डलीमा पनि देख्छौँ, फरक त केही पनि छैन। तिनीहरू क्रिस्चियन होइन, हामी क्रिस्चियन हो, त्यति मात्र फरक होइन र केही पनि होइन। हामीले प्रभुलाई विश्वास गरेको हामी विश्वासी हो, उहाँहरू प्रभुलाई विश्वास नगरेको उहाँ अविश्वासीहरू हो। हेर्नुहोस्, त्यति मात्र फरक हो, अरू केही पनि छैन। तर काम त एउटै हुँदैछ नि। अब यी दिनमा तपाईँलाई म कुन विश्वासमा हिँड्नु पर्यो भन्ने गर्दा त्यो कुरालाई छुट्याउन सक्ने विश्वास चाहिँ तपाईँ र हामी अगुवा पास्टर लिडर्स खडा हुनु पर्यो। हालेलुया। अगुवा पास्टर लिडर्सको मात्र काम होइन, तपाईँ मेरो पनि काम हो। जसले व्यापार गर्छ, बिजनेस गर्छ, विभिन्न कामहरू गर्छ, त्यसको पनि काम हो। हालेलुया।
अगुवा पास्टरले मात्र मण्डलीको पुलपिटबाट बोल्नुपर्छ भन्ने पनि होइन। तपाईँ र हामी साँचो प्रभुमा जिउँछौँ भने, यदि दियो बसलाई मौका दिँदैनौँ भने तपाईँ र हामीलाई नै परमेश्वरले सम्झाउनुहुन्छ अथवा परमेश्वरले चलाउनुहुन्छ। हालेलुया। परमेश्वरले कति बेला चलाउनु सक्नुहुन्छ भने नि, जबसम्म तपाईँ र हामी लाग्ने धारिलो हतियार बन्छौँ। तपाईँलाई थाहा छ खुकुरी नि, खुकुरी अथवा कुनै हामीले काट्ने चिजहरू हतियारहरू भयो त हतियारहरूलाई चाहिँ हामीले साम लगाउँछौँ, धार लगाउँछौँ, अनि धारिलो हुन्छ, अनि गएर काट्दाखेरि चट्टै काटिन्छ है। अब यी दसैँ आयो, हिजो अस्ति हाम्रा छिमेकी दाजुभाइहरूले कति बोका खसी विभिन्न कुराहरू काट्नुभयो, हामी पनि काट्छौँ खान्छौँ, हेर्नुहोस् है त। अनि यदि त्यसमा धार थिएन भने, यदि त्यसमा लाग्ने थिएन भने त्यो काट्दाखेरि काटिन्थ्यो, काटिँदैन थियो नि त। त्यो भुत्ते भयो भने कामै छैन। परमेश्वरले कति बेलासम्म चलाउनु हुन्छ भने नि, जबसम्म तपाईँले हामी आज्ञाकारी भएर परमेश्वरको वचनमा हिँड्छौँ, मौका दिँदैनौँ, जति विश्वासको दौडमा हामी बढ्दै जान्छौँ त्यति परमेश्वरले चलाउनुहुन्छ। हामी भुत्ते भएर मौका दिएर न यता न उताको भयो भने त प्रकाशको पुस्तकले के भन्छ भने म त ओकालीको दिन्छु भनेको छ, तातो र चिसो भनेर त। हेर्नुहोस् है त। त्यही भएर तपाईँ यति साह्रो अघि बढ्नुहोस्। हामीलाई चाहिँ कस्तो लाग्छ भने झोलै बोकेर हामी हिँड्नुपर्छ होला, हामी सेवकाईमै फुल्ली उत्रिनुपर्छ होला भन्ने हाम्रो कन्सेप्ट बसिरहेको हुन्छ। नभए त प्रभुले मलाई त्यस्तो चलाउँदैन होला भन्ने कन्सेप्ट बसिरहेको हुन्छ। त्यो बोलावट पाएको व्यक्तिले गर्ने हो त्यो भनेको। तर तपाईँले मेरो पनि छुट्टै स्थान छ, जुन व्यक्ति चाहिँ व्यापार गर्दै, बिजनेस गर्दै, घरको विभिन्न कामहरू गर्दै पनि प्रभुको सेवकाईमा टेवा पुर्याउन सक्छ, त्यसलाई पनि प्रभुले चलाउनुहुन्छ। हालेलुया। त्यो विश्वास चाहिँ छैन क्या हामीमा, पास्टरले मात्र चलाउने हो, अगुवाले मात्र हो, प्रेरितले मात्र हो, अगमवक्ताले मात्र अगमबाडी गर्ने हो भन्ने विश्वास चाहिँ हामीले गऱ्यौँ, भन्ने सोच चाहिँ हामीले राख्यौँ, अनि हाम्रो जीवनबाट काम नभएको कुराहरू चाहिँ त्यही हो वास्तवमा भन्नुपर्दा। भन्दै गर्दा तितो लाग्छ यो शब्द, तर मिठो मानेर लिनुभयो भने चाहिँ विश्वास बढाउँछ। हालेलुया, हालेलुया। यो कुराहरूलाई बढाउनुहोस्, यो कुराहरू तपाईँको जीवनमा हुन सुरु गर्छ। हालेलुया।
हालेलुया।
जति बेला तपाईँ हामी के गर्छौँ, विश्वासको दौडमा हिँड्छौँ। हालेलुया। अनि जुन व्यक्ति चाहिँ विश्वासको दौडमा हिँड्न सुरु गर्छ, अब त्यो व्यक्तिको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ प्रभुले। हालेलुया। रोग, बिमार, गरिबी, चिन्ता, फिक्री, टेन्सन नलिनुहोस्। आजको दिनदेखि, अहिलेदेखि, यसै समयदेखि रिसिभ गर्नु भने पक्का हुन्छ, विश्वास गर्नुहोस्। हालेलुया, हालेलुया। हामीले बोल्दै गर्दा यति साह्रो कामहरू गएको, हाम्रो बहिनीहरू साँच्ची छन्, हाम्रो भाइहरू, हाम्रो टिम सबै साँच्ची छ। हाम्रो त्रिवेणी स्वतन्त्र चर्च विराट चोकमा छ। अनि हामी एउटा टिम छौँ, अनि टिम बनेर हामी सेवकाईमा हिँड्छौँ। हाम्रो टिममा अझै धेरै पनि हुनुहुन्छ, तर आजलाई हामी यति मात्र आएको। हाम्रो टिममा अझै खतरा खतरा प्रभुका दासहरू हुनुहुन्छ, प्रभुले चलाएको खतरा खतरा प्रभुका जनहरू हुनुहुन्छ, जुन जनहरूले चाहिँ बोलिदिँदै गर्ने काम हुन सुरु गर्छ। हालेलुया। अनि त्यो मध्येमा एउटा जन चाहिँ के पर्छ, अर्पण रमदेली पर्छ। हालेलुया। मैले यहाँ बढाउनलाई म खतरा भनेर भनेको होइन, तर तपाईँ हामी सबै खतरा, परमेश्वर सबैभन्दा खतरा। हालेलुया। अनि परमेश्वरले भन्नुभयो तिमीहरू राजाहरू हौ, अनि उहाँ चाहिँ राजाहरूको नि महाराजा। हालेलुया। उहाँले हामीलाई राजा घोषणा गर्नुभएको छ भने तपाईँ र हाम्रो दिमागमा सानो सोच, त्यसलाई चाहिँ फटाङ्ग्रे सोच भन्छ। इजरायलीहरू कनान देशको भेद लिन जाँदै गर्दाखेरि चाहिँ फटाङ्ग्रे सोच राखेका थिए, हुँदैन होला, सकिँदैन होला, त्यहाँका मानिसहरू दैत्य जत्रा, आम्मामा कत्रो ठुल्ठुला, हामीलाई त एकै मुठी समात्यो भने हाम्रो हड्डी त चरापै बनाउँछन् होला, त्यस्तो डर राखेको थियो उनीहरूलाई। तर त्यो बिचमा कोही व्यक्ति छुट्टै आत्मा भएको, अघि हामीले पढ्यौँ वचनमा 1 सामुएल 10:6 अनुसार अथवा 2 सामुएल 10:1 सामुएल, जब परमेश्वरको आत्माले समाउँछ नि मानिस अर्कैमा परिणत हुन्छ। आज तपाईँ यहाँ त्यसै आउनु भएको होइन, तपाईँ अर्कै मानिसमा परिणत भएर जानुहोस्। हालेलुया। यहाँदेखि यति साह्रो खुल्ला, यति साह्रो जोस, यति साह्रो विश्वास लिएर जानुहोस् कि म अर्कै मानिस हो, म शरीर होइन, म आत्मा हो। हालेलुया। त्यो व्यक्ति बनेर जानुहोस्, अनि प्रभुले काम गर्नुहुन्छ। हालेलुया। म त त्यही भन्छु, रोग आउँदैछ, बिमार आउँदैछ, येशूको नाउँमा चट्टै हुन्छ। हालेलुया। त्यो विश्वासको दौडमा खोइ कहिले कहाँ उठ्ने मण्डली, कुन कहिले खडा हुने छैन, हारै हामी प्रभुले काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। अब विश्वासमा दौडिन सुरु गर्नुहोस्, विश्वासलाई हेर्नुहोस्। तपाईँ र मेरो दिमागले जसो त तैँले सक्दैनस्, त नजाने, त नहुने। विश्वासले भन्छ म सक्छु, म त्यो आइमलाई हेर्छु, त्यो ऋतुलाई हेर्छु, त्यसमा पक्रेर अघि बढ्छु, अनि एक दिन त्यो ठाउँमा पुग्छ। हालेलुया। जसरी अब्राहम चाहिँ विश्वास गरेका थिए म फर्केर आउँछु भन्ने, अब त्यो विश्वास तपाईँ र ममा हुनु पर्यो कि अब यहाँबाट यो भाइले बोल्दै गर्दा मेरो जीवनमा काम हुन्छ। हालेलुया, हालेलुया। त्यो विश्वासलाई बोकेर जसरी जानुहुन्छ तपाईँले डिफ्रेन्ट देख्न सुरु गर्नुहुन्छ। हालेलुया। हामी यस गर्दा अन्धार हेरेको छ, लङ्गडहरू चलेको छ। हालेलुया। लाटाले बोलेको छ, विभिन्न मानिसहरूको नबनेको कामहरू बन्न सुरु गरेको छ। यो हात साधारण हात होइन। हालेलुया। यो हातभित्र चाहिँ परमेश्वरको तेल बगी आउँछ। हालेलुया। यो हातभित्र चाहिँ परमेश्वरको अभिषेक बगी आउँछ। अनि यो हात चाहिँ मेरो हात होइन, म आफै के भन्छु भने यो हात चाहिँ मेरो होइन, यीशुको हात हो। हालेलुया। तपाईँ हाम्रो सोच यीशुको जस्तो, तपाईँले हाम्रो हेराइ यीशुको जस्तो, तपाईँले हाम्रो विश्वास यीशुले जस्तो। जुन व्यक्तिले गर्छ, जुन व्यक्तिले यो शरीर, यो हात यीशुको, यो खुट्टा यीशुको, यो शरीर यीशुको, पवित्र आत्माको हो। जुन व्यक्तिले यो विश्वासको दौडमा दौडिन्छ, यो हात चाहिँ चमत्कार गर्ने हात, यो हात चाहिँ व्यभिचार गर्ने होइन, पाप गर्ने होइन। विभिन्न कुराहरू हुन्छ। अहिले जवान हुँदै गर्दा मास्टरबेसन, हस्तमैथुन भन्छ, विभिन्न कुराहरू नलजाउनुहोस्, बोलेको कुरो त होइन, तर यो हुन्छ। हेर्नुहोस् है, यो कुराहरूमा लागि पर्ने होइन। विभिन्न कुराहरू, पापका कुराहरू, यो हातले तपाईँले म अरूलाई पिट्ने कुट्ने होइन, यो मुखले अरूसँग बाँच्ने होइन, यो शरीर अरूसँग लसपस हुँदैन, यो शरीर चाहिँ पवित्र आत्मासँग घनिष्ठ भएर विश्वास गरिरह्यो। हालेलुया। अनि त्यति बेला तपाईँले मेरो जीवनमा रोग बिमार कहाँ हराउँछ, हराउँछ। हालेलुया। अघि सरले भन्दै हुनुहुन्थ्यो मेरो बारेमा, 5 वर्ष भयो दबाई नखाएको, बिमारी हुने मैले होला धेरै, तर मैले प्रार्थना गर्छु निको बनाउँछ परमेश्वरले। हालेलुया। विश्वासको दौडमा सुनिन्छु। अनि आज मैले बोलिँदै गर्दा साँच्चै नबनेको कामहरू बन्न सुरु गरेको छ। हालेलुया। म विश्वास गर्छु अब यस मण्डलीमा नयाँ आत्मा आउँदैछ। हालेलुया। यो अगमबाणी बोलेको। हालेलुया। यस ठाउँमा ठुलो बिल्डिङ हुनेछ। हालेलुया। त्यो अगमबाणी रिसिभ गर्नुहोस्। तपाईँको जीवनमा घर परिवार नबन्दै होला, अहिलेदेखि तपाईँ डिफेन्ड गर्नुहुनेछ। हालेलुया। रोग बिमार होला, अहिलेदेखि तपाईँ चल्दै हुनुहुनेछ। हालेलुया। तपाईँको त्यो विश्वास खोइ, त्यो दौड भई पत्रुस यूहन्नाहरू आम्मामा तिनीहरू पनि तपाईँ हामी जस्तै हो, नपढेको, नजान्ने, नसक्ने एक साधारण व्यक्ति। पछि गएर आम्मामा परमेश्वरको आत्मा खनेपछि त त्यो विश्वासको दौडमा जब कुद्न सुरु गरे, उनीहरू त असाधारण अलौकिक शक्ति, अलौकिक शक्तिमा खनाउन थाले। अनि अलौकिक शक्तिले चाहिँ अलौकिक रीतिले काम गर्न सुरु गर्छ। हालेलुया, हालेलुया। हामीले हालै नदेख्यौँ, तर एक दिन देख्छौँ। त विश्वासको दौडमा हामी हिँड्नुपर्छ। हालेलुया। म यहाँ अहिले माइकबाट बोल्दैछु नि, मेरो स्थान यति मात्र होइन, मेरो स्थान चाहिँ भोलि यो संसारको डल्लै ठाउँमा गएर ताकि दुःखी गरिब असहायकहरूलाई चाहिँ सेवा दिन सकौँ भने। हालेलुया। तपाईँले मेरो सोच पनि त्यही राख्नु पर्यो। मण्डली जाँदै गर्दा आज झ्याम्मै भेटिहाल्दैन, गोजीमा कति छ ड्याम्मै निकालेर ड्याम्मै। त्यो विश्वास छैन हामीसँग, त्यो विश्वास हुनु पर्यो। हालेलुया। अब दशंश दिन्छौँ भने हामी अब 30 अंश दिनु पर्यो। हालेलुया। 20 अंश 30 अंश हुँदै हुँदै 100 अंश पुगोस् कहिलेकाहीँ। हालेलुया। त्यसरी बढाउनु पर्छ। तर हामी कस्तो छौँ, मण्डलीमा भेटिहाल्दा चाहिँ कति हाल्छौँ हामी? 5 रुपियाँ गोजी छामी छामी, अलिक पर गएर थोपा खानु पर्यो भने चाहिँ कति खान्छौँ हामी? 50 रुपियाँ खान्छौँ कि 100 रुपियाँको खान्छौँ? प्रभुलाई दिएर चाहिँ कम दिन्छौँ हामी। दुईवटा हुन्छ कि दिने, एउटा दिउँ कि नदिउँ भन्छ, त्यो चाहिँ मादाले हुन्छ अरे, एउटा चाहिँ छन्नुमा हुन्छ है, बिस्तारै छानेर आयो। यस्तो कुराले अल्झाउँछ। यो कुराहरू चाहिँ श्रापका कुराहरू, यो कुरा चाहिँ बन्धनको कुराहरू, लोभको आँखाहरू, डरको आँखाहरू, यो किसिमले आज मानिसलाई सताएको छ। अनि यो कुराबाट पहिलो कुरो तपाईँले हामीले छुटकारा पाउनुपर्छ। हालेलुया। अनि यही हो रोग, यही हो बिमार जसले तपाईँ हामीलाई स्वर्गसँग जोड्न दिँदैन, समस्या समस्या ल्याउँछ। अनि मैले भने मौका दिएको कारण शैतानले आज हामीले काम गरेको छ। एउटै लास्टका वचन पढ्नेछौँ अनि आजको वचन हामी अन्त्य गरेर हामी छुटकारा प्रार्थना गर्नेछौँ। यूहन्ना 10:10, तपाईँ र म भित्र यो सबै कुरा ल्याउने को हो, केले गर्छ यसो भन्ने कुराहरू यूहन्ना 10:10 छिट्टो पढिदिनुहोस्।
यहाँ यसरी लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए।
यस, हालेलुया। हाम्रो क्वायरका भाइ सबैजना आइदिनु होला, जवानहरू सबैजना आइदिनु होला, हाम्रो टिम सबैजना आउनु होला। के भनेको छ वचनले? चोर त मार्नु, नाश पार्नु, सक्नु आउँछ। त्यो पल्ला घरको काम दिदी होइन तपाईँलाई यसो तपाईँसँग झगडा गर्ने, पल्ला घरको दाई होइन तपाईँसँग झगडा गर्ने, त्यो आन्टी होइन, त्यो अङ्कल होइन, उहाँलाई कुनै आत्माले चलाउँदैछ। उहाँभित्र हुने त्यो चोर मार्नु नाश पार्नु आउने शैतानी कुराहरू दियोबलासका शक्तिहरू हो। आज त्यो शक्तिमा खडा हुनको निम्ति, त्यो शक्तिलाई भाताभुङ्गा पार्नको निम्ति विश्वासको हतियार धारण गर्नुहोस्। हालेलुया। जुन पुस्तक चाहिँ एफएसीको पुस्तकमा गएर तपाईँले पढ्नुहोस्, 6 अध्यायमा त विश्वासको हात हतियार छ। हालेलुया।
हालेलुया।
आत्मिक लडन्त, आत्मिक युद्ध चाहिँ त्यो हो। हालेलुया। त्यो व्यक्ति आज जुन व्यक्तिले विश्वास फैसला गर्छ, विश्वास बोल्न सुरु गर्छ, विश्वास घोषणा गर्न सुरु गर्छ, अनि त्यो व्यक्तिको जीवनमा आज तपाईँ साधारण होइन, आज तपाईँ यीशुले गरे जस्तै चमत्कारको शक्ति लिएर जाने व्यक्ति हुनुहुनेछ। हालेलुया। यीशुले चाहिँ होइन, तर यीशुले दिएको अधिकार त्योभन्दा ठुलो काम गर्ने व्यक्ति भएर ठुलो सोच राख्नुहोस्, ठुलो ठाउँमा पुग्नुहुन्छ। हालेलुया। हालेलुया। म अलिकति मेरो गवाही सुनाउँछु। म पहिला केही नजान्ने, केही नसक्ने, मैले स्कुल 14, 15, 16 वर्ष पढेँ, 7 वर्षमा पढेँ, 7 चोटि 8 चोटि नै फेल भएँ। मलाई नाम पनि लेख्न आउँदैन थियो। म विश्वासको दौडमा जसरी दौडिन सुरु गरेँ, अनि परमेश्वरले मलाई आज पढाउने व्यक्ति बनाउनु भएको छ। हालेलुया। अनि जुन व्यक्तिले विश्वास गर्छ नि, आज म भन्दैछु यहाँनिर तपाईँहरू कति नबनेको होला, कति बिमार होला, यो विश्वासको दौडमा दौडिनुहोस्। अब हुँदैछ, अब शक्ति छ। अब्राहमले जस्तै घोषणा गर्नुहोस्, त्यसमा शक्ति छ, त्यसमा विश्वास छ, त्यो विश्वासमा परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामी सबैजना यसमा प्रार्थना गर्नेछौँ। जेसस,
धन्यवाद
सबैजना प्रार्थना गर्छौँ।
परमेश्वर।
के